शासनको आधारभूत सिद्धान्तहरू एकपल्ट रिपिट गरिदिनु पर्ने हो।
अब हामीले रुल अफ लको बेसिक प्रिन्सिपल अथवा आधारभूत सिद्धान्तहरू चाहिँ हेऱ्यौँ भने सुरुमा हामीले हेऱ्यौँ भने एबी डाइसीले भनेका तिनवटा सिद्धान्तहरू रहेका छन्। एउटा प्रिन्सिपल अफ लिगालिटी, यो भनेको के हो त भन्दा कानुनद्वारा शासन हुनुपर्छ। जे कुरा गर्दाखेरि पनि, जुनसुकै कार्य गर्दाखेरि पनि, सरकारले होस् अथवा जोसुकैले होस्, जुनसुकै कार्य गर्दाखेरि पनि कानुन सम्मत ढङ्गले कानुनको अधीनमा रहेर गर्नुपर्छ भन्ने कुरा गर्छ प्रिन्सिपल अफ लिगालिटी, यो एबी डाइसीको अनुसार है। त्यस पछाडि प्रिन्सिपल अफ इक्वालिटी, कानुनको नजरमा सबैजना समान हुन्छन्। कुनै पनि व्यक्तिलाई उसको पदीय हिसाब होस् अथवा उसको जुनसुकै हिसाबले पनि उसलाई चाहिँ कानुनभन्दा माथि राख्न सकिँदैन। सबैभन्दा माथि कानुन हुन्छ र कानुनद्वारा नै सबैजना शासन गरिनुपर्छ। सबैजना कानुनको नजरमा समान हुन्छन्, कानुनले सबैलाई बराबर ट्रिट गर्नुपर्छ भन्ने प्रिन्सिपल चाहिँ प्रिन्सिपल अफ इक्वालिटी एबी डाइसीकै अनुसार हो। एबी डाइसीले भन्नुभएका तिनवटा प्रिन्सिपलहरू मध्ये दुईटा यो। र तेस्रो प्रिन्सिपल भनेको चाहिँ संवैधानिक कानुनको जति पनि सामान्य नियमहरू हुन्छन्, general rules of constitutional law are result of ordinary law of land, देशको कानुनको नतिजा हो। संवैधानिक कानुनका सामान्य नियमहरू भनेको देशमा विद्यमान कानुनको नतिजा हो, देशमा कानुनसँग सम्बन्धित रहेर संवैधानिक कानुनका नियमहरू बन्छन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। General rules of constitutional law are result of ordinary law of the land. अब त्यस पछाडि हामीले हेऱ्यौँ भने जोसेफ राजले आठवटा प्रिन्सिपल भन्नुभएका छन्। जोसेफ राजको आठवटा प्रिन्सिपल मध्ये के हो त भन्दा ल भनेको क्लियर हुनुपर्छ, ल भनेको कसैलाई डिस्क्रिमिनेट गर्ने हुनु हुँदैन, कसैलाई भेदभाव गर्ने किसिमको हुनु हुँदैन, ल भनेको चाहिँ अग्रगामी नेचरको हुनपर्छ भनेर उहाँले एउटा भन्नुभयो। दोस्रोमा उहाँले के भन्नुभयो त भन्दा ल भनेको निश्चित हुनुपर्छ, ल भनेको स्थिर हुनुपर्छ, अस्थिर लले समाजमा चाहिँ नकारात्मक प्रभाव पार्दछ भनेर उहाँले भन्नुभएको छ। त्यस पछाडि अर्को भनेको तेस्रोमा के भन्नुभयो त भन्दा कानुन निर्माण गर्नलाई पनि निश्चित नियमहरू आवश्यक पर्छन्, त्यो निश्चित नियम बिना कानुन निर्माण गर्न सकिँदैन भनेर उहाँले भन्नुभयो। अब चौथो पोइन्टमा के भन्नुभयो त भन्दा स्वतन्त्र न्यायपालिका चाहिँ आधारभूत आवश्यकता हो। स्वतन्त्र न्यायपालिका बिना चाहिँ कानुनी शासन अथवा कानुनको शासन, विधिको शासन प्राप्त हुन सक्दैन भनेर उहाँले भन्नुभयो। पाँचौँ भनेको चाहिँ के हो त भन्दा स्वच्छ सुनवाईको अधिकार, सबैलाई स्वच्छ सुनवाईको अधिकार प्रदान गरिनुपर्छ, जुन भनेको प्राकृतिक न्यायको सिद्धान्तको एउटा आधारभूत आवश्यकता हो, आधारभूत तत्त्व रहेको छ। अब छैटौँ भनेको के हो त भन्दा न्यायिक पुनरावलोकनको कुराहरू र अदालतले न्यायिक पुनरावलोकन गरेर के भन्छ त्यसलाई, अब न्यायिक पुनरावलोकन गरेर प्रतिपादन गरेका सिद्धान्तहरू चाहिँ कार्यान्वयनमा छन् कि छैनन् भन्ने कुरा चाहिँ अदालतले विचार गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यस पछाडि अर्को भनेको न्यायमा सर्वसुलभ न्याय र पहुँचयोग्य न्याय, सबैले न्यायमा पहुँच पाउनुपर्छ, सर्वसुलभ न्याय पाउनुपर्छ भनेर उहाँले सातौँ पोइन्ट भन्नुभएको छ भने आठौँ पोइन्ट भनेको चाहिँ जति पनि अपराध नियन्त्रण गर्ने उद्देश्यले गठन भएका प्रशासनिक संरचनाहरू रहेका छन्, जस्तो कि प्रहरी प्रशासन हुन सक्यो, सरकारी वकिल हुन सक्यो, जसको काम भनेको चाहिँ नेपाल सरकारलाई रिप्रेजेन्ट गरेर अदालतमा सरकारवादी रहने मुद्दाहरू दर्ता गर्ने रहेको छ। यस्ता निकायले चाहिँ आफ्नो काम कारवाही गर्दाखेरि कानुनलाई परास्त गरेर अथवा कानुनभन्दा माथि उठेर काम गर्न सक्दैनन्, गर्न हुँदैन भनेर चाहिँ उहाँले आठवटा प्रिन्सिपल चाहिँ यसरी दिनुभएको छ भने हामीले जेनरल प्रिन्सिपल, अब सामान्य रूपमा यी प्रिन्सिपलहरूलाई अब जेनरलाइज गरेर हामीले हेऱ्यौँ भने कानुनको सर्वोच्चता एउटा, दोस्रो भनेको स्वेच्छाचारी अधिकार अथवा स्वेच्छाचारी पावर जुन हुन्छ गभर्मेन्टको त्यो नहुनु, सीमित सरकारको अवधारणा, त्यस पछाडि कानुनको नजरमा सबैजना समान, त्यसभित्र हामीले हेऱ्यौँ भने प्राकृतिक न्यायको सिद्धान्तभित्र रहेका तिनवटा प्रिन्सिपलहरू छन्, प्रिन्सिपल अगेन्स्ट बायस, त्यस पछाडि स्वच्छ सुनवाई, राइट टु हियरिङ, र अर्को भनेको चाहिँ कुनै पनि निर्णय दिन्छ भने त्यसको भ्यालिड रिजन चाहिन्छ, रिजन डिसिजन भनिन्छ, ती कुराहरू हुन पर्यो। त्यस पछाडि स्वतन्त्र न्यायपालिका भइहाल्यो, त्यस पछाडि न्यायिक पुनरावलोकनका कुराहरू भइहाले, त्यस पछाडि अर्को क्लियर हुनपर्छ भन्ने कुराहरू, त्यस पछाडि सर्वसुलभ न्याय, पहुँचयोग्य न्याय, त्यस पछाडि निष्पक्ष अनुसन्धान गर्ने निकाय, निष्पक्ष अभियोजन गर्ने निकाय, त्यस पछाडि शक्ति पृथकीकरणको सिद्धान्त र शक्ति सन्तुलनका सिद्धान्तहरू नै विधिका शासनका आधारभूत प्रिन्सिपलहरू रहेका छन्। क्लियर भयो?
भयो।
अब अगाडि बढौँ है त। हामीसँग टाइम पनि फेरि आज दर खाने दिन पनि भयो, हजुरको पारिवारिक माहौलको बिचमा भए पनि क्लास जोइन गर्नुभएको छ, त्यो भएको हुनाले अलिकति अब छिटै लगाउँ। अब त्यस पछाडि हाम्रो युनिट 3 कन्स्टिट्युसनलिजम संविधानवाद भइगयो, रुल अफ ल विधिको शासन भइगयो युनिट 4। अब युनिट 5 मा हेऱ्यौँ भने हामीले separation of power and check and balance रहेको भेट्न सक्छौँ सिलेबसमा। Separation of power and check and ब्यालेन्सलाई हामीले सामान्य रूपमा बुझ्दाखेरि के भनेर बुझ्न सक्छौँ त भन्दा शक्ति पृथकीकरणको सिद्धान्त र शक्ति सन्तुलनको सिद्धान्त। शक्ति पृथकीकरणको सिद्धान्त भनेको राज्यमा रहेका विभिन्न निकायहरू बीच रहेको शक्तिलाई बाँडफाँड गर्नु हो र शक्ति सन्तुलन भनेको ती शक्ति प्रयोग गर्दाखेरि अथवा ती पावरहरू प्रयोग गर्दाखेरि ती चाहिँ स्वेच्छाचारीपनतिर अगाडि नबढोस् भन्ने उद्देश्यले त्यसलाई चाहिँ सन्तुलन पनि गर्नुपर्छ भन्ने कन्सेप्टबाट आएको सिद्धान्तहरू हुन्। अब सुरुमा हामीले शक्ति पृथकीकरणको सिद्धान्त अथवा सेपरेसन अफ पावरको सिद्धान्तलाई अलिकति छलफल गरौँ। यसले के भन्छ त भन्दा राज्यका पावरहरू चाहिँ केन्द्रीकृत भएर रहन हुँदैन। राज्य सञ्चालन गर्ने जति पनि अधिकार हुन्छन्, राज्य सञ्चालन गर्ने जति पनि शक्तिहरू हुन्छन्, यो चाहिँ उनीहरूले निर्वाह गर्ने भूमिकाको आधारमा बाँडफाँड गरिनुपर्छ भन्ने सिद्धान्तबाट, शक्ति पृथकीकरणको सिद्धान्तबाट चाहिँ सिद्धान्त सिर्जना भएको हामीले भेट्न सक्छौँ। सामान्यतया शक्ति पृथकीकरणको सिद्धान्तमा राज्यका तीन मुख्य अङ्गहरू रहन्छन्, निकायहरू रहन्छन् र उनीहरूको काम भनेको फरक फरक रहन्छ। जस्तो कि हामीले हेऱ्यौँ भने राज्यका तीन अङ्गहरू के के हुन् त भन्दा एउटा व्यवस्थापिका, अर्को कार्यपालिका र अर्को न्यायपालिका। जसमा व्यवस्थापिकाको काम भनेको कानुन निर्माणसँग सम्बन्धित रहने, कानुन तर्जुमासँग सम्बन्धित रहने रहन्छ भने एक्जिक्युटिभ अथवा कार्यपालिकाको काम भनेको के हो त भन्दा त्यो व्यवस्थापिकाले बनाएको कानुन समाजमा लागू गर्नु, राज्य सञ्चालन गर्ने उद्देश्यले ती व्यवस्थापिकाले बनाएको कानुन समाजमा लागू गर्नु उसको चाहिँ आधारभूत एउटा चाहिँ फङ्सन रहेको छ भने जुडिसियरीको काम के हो त भन्दा सरकारले व्यवस्थापिकाले बनाएको कानुन कार्यपालिकाले लागू गर्दाखेरि त्यो लागू गर्दाखेरि उसले अपव्याख्या गरेर लागू गर्यो कि अथवा जुन विधायिकाको मनसाय अन्तर्गत बनेको कानुन अनुसार बनेको कानुन विधायिकाको मनसाय भन्दा फरक गरेर लागू भयो कि भन्ने कुरा चाहिँ व्याख्या गर्ने काम चाहिँ न्यायपालिकाले गरेको हुन्छ, उसको काम रहेको हुन्छ। यो तिनवटा अङ्ग, यो शक्ति पृथकीकरणको सिद्धान्तको अनुसार यो तिनवटा अङ्गहरू जुन छन् नि हाम्रो, यी तिनवटा अङ्गले निर्वाह गर्न पर्ने जति पनि भूमिकाहरू छन्, जति पनि कामहरू छन्, यिनीहरूले गर्न पर्ने कामहरू, त्यो कामहरू, त्यो भूमिकाहरूलाई चाहिँ यी तिनटाले एक आपसमा अन्तर्निहित नभइकन, एक आपसको काम कारबाहीलाई यिनीहरूले हस्तक्षेप नगरिकन, एक आपसले गर्नुपर्ने कामहरूलाई यिनीहरूले कुनै पनि हिसाबले हस्तक्षेप नगरिकन, एकअर्कालाई इन्टरफियर नगरिकन चाहिँ गर्न पर्छ भनेर चाहिँ भन्छ। अब यसमा हामीले अर्को हेर्न पर्ने कुरा भनेको के हो त भन्दा राज्यका अङ्गहरू एक आपसमा फरक हुनपर्छ, एक आपसमा यिनीहरूलाई सेपरेट गरिन पर्छ, त्यस पछाडि यिनीहरूको काम गर्ने कहाँसम्मको अधिकार हो त्यो तोकिन पर्छ। कार्यपालिकालाई छुट्याइदिएर मात्रै हुँदैन, कार्यपालिकाको काम कर्तव्य के के हुने व्यवस्थापिकालाई छुट्याइदिएर मात्रै होइन, व्यवस्थापिकाले कहाँसम्मको काम हेर्न सक्ने, के के काम हेर्न सक्ने भन्ने कुरा चाहिँ त्यसले निर्धारण गरिएको हुनुपर्छ। त्यो भनेको कानुनबाट निर्धारित भएको हुन्छ र त्यो कानुनबाट निर्धारित भएको लिमिटेसन अथवा बाउन्ड्री बोर्डरभित्र रहेर चाहिँ कुनै पनि निकायले काम कारबाही कर्तव्यहरू चाहिँ गर्न पर्ने हुन्छ भनेर भन्छ। र एक अर्काको काम कर्तव्यमा अघि पनि मैले भने एक अर्काले हस्तक्षेप गर्न पर्दैन भनेर चाहिँ गर्न सक्दैन चाहिँ भनेर यो कन्सेप्ट शक्ति पृथकीकरणको सिद्धान्तले भन्छ। तर हामीले व्यवहारिक रूपमा हेऱ्यौँ भने शक्ति पृथकीकरणको सिद्धान्त पूर्ण रूपमा लागू भएपछि हामीले भेट्न सक्दैनौँ। किनभने हामीले संसदीय व्यवस्थामा हेऱ्यौँ भने कार्यपालिकाको प्रमुख व्यवस्थापिकाको एउटा सदस्य हुन्छ। हो, त्यसरी चाहिँ हामीले हेऱ्यौँ भने प्र्याक्टिकल्ली यो शक्ति पृथकीकरणको सिद्धान्त पूर्ण रूपमा लागू गराउन सकिँदैन। यद्यपि शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले जेनरल कन्सेप्टबाट, जुन साधारण काम कारबाहीबाट चाहिँ हामीले छुट्याउन सक्छौँ। यो कन्सेप्ट भनेको सबैभन्दा सुरुमा मोन्टेस्क्यू भन्ने फ्रेन्च फिलोसोफरले, अघि मैले नाम लिएको थिएँ नि, स्पिरिट अफ ल भन्ने किताब 1747मा लेखिएको किताबमा चाहिँ उहाँले यो कुरा उल्लेख गर्नुभएको छ। राज्यका विभिन्न, राज्य सञ्चालन गर्ने राज्यका विभिन्न शक्तिहरू रहेका हुन्छन् र ती शक्तिहरू बीच चाहिँ शक्ति बाँडफाँड गरिनुपर्छ। राज्य सञ्चालन गर्ने शक्ति त्यो अङ्गबीच बाँडफाँड गरिनुपर्छ, तब मात्रै पूर्ण प्रजातन्त्र भेट्न सकिन्छ, तब मात्रै विधिको शासन आत्मसात गर्न सकिन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यस पछाडि अर्को के भन्नुभयो त भन्दा उहाँले स्वतन्त्रता यदि हामीले चाहिँ यो न्यायपालिकालाई कार्यपालिका र व्यवस्थापिका भन्दा फरक बनाइएन भने, छुट्याइएन भने, न्यायपालिकालाई छुट्टै निकायको रूपमा गठन गरिएन भने त्यहाँनिर चाहिँ हामीले स्वतन्त्रता प्रदान गर्न सकिँदैन। किनकि लेजिस्लेटिभ र एक्जिक्युटिभ, व्यवस्थापिका र कार्यपालिकाको नेचर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि स्वतन्त्रता अलिक बढी हनन गरौँ, मान्छेलाई स्वतन्त्र अलिक नछोडौँ भन्ने किसिमको नेचर हुन्छ। त्यो भएको हुनाले त्यहाँनिर न्यायपालिकाको पर्छ। त्यो न्यायपालिकाको आवश्यकता परिसके पछाडि स्वतन्त्रता, मानवलाई मानव स्वतन्त्रता प्रदान गर्नु, स्वतन्त्रताको हक प्रदान गर्नुका लागि भए पनि न्यायपालिकाको आवश्यकता रहन्छ भनेर चाहिँ मोन्टेस्क्यूले स्पिरिट अफ the ल भन्ने किताबमा लेख्नु भएको छ। त्यस्तै वेड एन्ड फिलिप्स भन्ने दुईजना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुभएको छ त भन्दा उहाँहरूले तिनवटा कुरा भन्नुभएको छ। यो शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित भएर उहाँहरूले तिनवटा कुरा भन्नुभएको छ। के भन्नुभएको छ त भन्दा राज्य सञ्चालन गर्ने एउटा निकायको सदस्य अर्को निकायमा गएर बस्नु हुँदैन भनेर भन्नुभएको छ। जस्तो कि हामीले संसदीय व्यवस्थामा हेऱ्यौँ भने व्यवस्थापिकाको सदस्य कार्यपालिकाको सदस्य अथवा कार्यपालिकाको अध्यक्ष हुन सक्ने व्यवस्था हामीले गरेका छौँ नि, त्यो कुरा चाहिँ गर्नु हुँदैन भनेर वेड एन्ड फिलिप्स भन्ने दुईजना व्यक्तिहरूले चाहिँ भन्नुभएको छ। त्यस्तै उहाँहरूले दोस्रो कुरा के भन्नुभएको छ त भन्दा राज्यको एउटा अङ्गले अर्को अङ्गलाई कन्ट्रोल गर्नु हुँदैन, अर्को अङ्गलाई उसले गर्ने काममा हस्तक्षेप गर्नु हुँदैन भनेर भन्छ। र तेस्रो उहाँहरूले के भन्नुभएको छ त भन्दा राज्यको एउटा अङ्गले अर्को अङ्गको काम कारबाही गर्नु हुँदैन। जस्तो कि व्यवस्थापिकाको काम कानुन बनाउने मात्रै हो, व्यवस्थापिकाले कानुन के हो भनेर व्याख्या गर्न पाउँदैन, व्याख्या गर्न हुँदैन भनेर चाहिँ भन्नुभएको छ। अब हामीले जेनरल रूपमा हेऱ्यौँ भने शक्ति पृथकीकरणको सिद्धान्त यही नै हो। अब शक्ति सन्तुलनको सिद्धान्त चाहिँ के हो त भन्दा शक्ति सन्तुलनको सिद्धान्तलाई हामीले चेक एन्ड ब्यालेन्स भनेर बुझ्छौँ। त्यो चेक एन्ड ब्यालेन्स चाहिँ के हो त भन्दा संविधानवाद र संविधानको आधारभूत तत्त्व हो। अघि हामीले पढ्यौँ नि, रुल अफ लमा नि पढ्यौँ, त्यस पछाडि संविधानवाद कन्स्टिट्युसनलिजमभित्र पनि हामीले पढ्यौँ। यो भनेको चाहिँ आधारभूत तत्त्व हो। यो आधारभूत तत्त्व चाहिँ किन आवश्यक पर्छ त भन्दाखेरि राज्यको एउटा अङ्ग अर्को अङ्गभन्दा पावरफुल हुँदैन भन्ने कन्सेप्टको आधारमा चाहिँ शक्ति सन्तुलनको सिद्धान्तलाई ल्याइएको हो। जस्तो कि हामीले कानुन बनाउने अधिकार व्यवस्थापिकाको भन्यौँ, कानुन लागू गर्ने अधिकार कार्यपालिकाको भन्यौँ र कानुनलाई व्याख्या गर्ने अधिकार न्यायपालिकाको भन्यौँ। तर यी तिनवटा अङ्गबीच चाहिँ के भयो त भन्दा यसरी हामीले साधारण भाषामा मात्रै हामीले चाहिँ यो कुरा डिस्कस गर्यौँ भने के हुने भयो त भन्दा एउटाले बनाउने भयो, अर्कोले लागू गर्ने भयो, अर्कोले व्याख्या गर्ने भयो। अब त्यो व्याख्या गर्ने निकायलाई चाहिँ अब कसले गभर्न गर्ने त? उसले यदि गलत व्याख्या गर्यो भने अथवा उसले चाहिँ त्यहाँनिर गलत शक्तिको दुरुपयोग गर्यो भने के गर्ने त? अब त्यो कसरी त्यसलाई चाहिँ कन्ट्रोल गर्ने त भन्दा यो principle of check and balance, शक्ति पृथकीकरणभित्र रहेर शक्ति सन्तुलनको सिद्धान्त चाहिँ आत्मसात गरियो।
यो भनेको चाहिँ राज्यका जति पनि अङ्ग हुन्छन् यी तिनटै बराबर हुन्। यी तिनटामा एउटा अङ्ग पावरफुल हुने, अर्को अङ्ग कम पावरफुल हुने, एउटा अङ्ग शक्तिशाली अर्को अङ्ग कम शक्तिशाली हुनु हुँदैन भन्ने कन्सेप्टबाट चाहिँ शक्ति सन्तुलनको सिद्धान्त आएको हो। शक्ति सन्तुलनको सिद्धान्त अनुसार चाहिँ के हुन्छ त भन्दा राज्यको एउटा अङ्गले अर्को अङ्गले गरेको काम चाहिँ चेक गर्ने, अर्को अङ्गले प्रयोग गरेको शक्तिलाई सन्तुलित बनाउने। यो चेक गर्नुको अर्थ भनेको जाँच गर्ने होइन कि सन्तुलित बनाउने र तिनीहरूबीच पारस्परिक सम्बन्ध कायम गर्ने मुख्य दायित्व हो भनेर भन्छ। अब जस्तो कि चेक एन्ड ब्यालेन्स कसरी हुन्छ त भन्दा विधायिकाले कानुन बनाउँछ। कानुन के मार्फत बनाउँछ त भन्दा विधेयक मार्फत कानुन बनाउँछ। त्यस पछाडि कानुन बनिसके पछाडि कानुन लागू गर्ने अधिकार कसको हुन्छ त भन्दा एक्जिक्युटिभको हुन्छ। तर यदि विधायिकाले संविधानको धारा 1 को विपक्षमा गएर, विरुद्धमा गएर कुनै पनि कानुन निर्माण गर्यो भने अब त्यो कसले चेक गर्न सक्ने भयो त भन्दा त्यो चाहिँ अब न्यायपालिकाले त्यसलाई चेक गरेर त्यसलाई सन्तुलित बनाउन सक्ने हो। जस्तो कि धारा 1 ले के भन्छ त भन्दा कानुन संविधान मूल कानुन हो, संविधानसँग बाजिएको कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भन्छ है। अब त्यो बाजियो, संविधानसँग कुनै एउटा कानुन बाजियो, जस्तो कि हामीले हेऱ्यौँ भने हालसालै मात्र हामी सबैले सुनेको एउटा इस्यु छ, भ्रष्टाचार जुन छ, भ्रष्टाचार निवारण ऐनको चाहिँ व्यवस्थासँग भ्रष्टाचार निवारण नियमावलीको व्यवस्था बाजिएको हुँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिने स्टिङ अपरेसनलाई चाहिँ बदर गरिदियो। त्यो किन बदर गरिदियो त भन्दा डेलिगेटेड लेजिस्लेसन चाहिँ मेन लेजिस्लेसन अथवा कन्स्टिट्युसनल प्रोभिजनसँग बाजियो, संवैधानिक प्रावधानसँग बाजियो। त्यो भएको हुनाले त्यसलाई चाहिँ अदालतले बदर गरिदियो। संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई के भन्यो त भन्दा तैँले प्रमाण सङ्कलन गर भन्यो, तर भ्रष्टाचार निवारण नियमावलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई के गरिदियो त भन्दा मान्छे समाउने उद्देश्यले स्टिङ अपरेसन गर्ने, घुस लिने र दिने दुवै दोषी मान्ने संविधानले, अनि अख्तियार आफै जसले घुस नियन्त्रण गर्नुपर्ने हो, जसले भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने हो, त्यही निकायले चाहिँ रेड ह्यान्ड भन्दै अथवा स्टिङ अपरेसन भन्दै आफै पैसा बुझाउन जाने भयो। त्यो हुँदाखेरि के भयो त भन्दा गलत तरिकाले हाम्रो संविधानले अथवा हाम्रो फौजदारी विधिशास्त्रले के भन्छ त भन्दा नेपालमा कुनै पनि कसुरमा भएका प्रमाणहरू सङ्कलन गर्नु भन्छ, प्रमाणहरू सिर्जना गर्नु भनेर भन्दैन। सिर्जना गर्नलाई हाम्रो संविधानले रोक्छ। त्यो भएको हुनाले भ्रष्टाचार निवारण नियमावलीको त्यो प्रावधान भ्रष्टाचार निवारण ऐन र संविधानसँग बाजियो भनेर चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले चाहिँ त्यो कुरालाई बदर गरिदियो। त्यस्तै लेजिस्लेटिभले बनाएको कानुनलाई बदर गर्न सक्ने अधिकार चाहिँ न्यायपालिकामा हुन्छ। जस्तो कि अघि हामीले डिस्कस गऱ्यौँ नि मीरा ढुङ्गानाको मुद्दा, जहाँ चाहिँ महिलाले बच्चा जन्माउन नसक्ने भएको हुनाले ग्राउन्ड अफ डिभोर्स भयो, तर त्यो कुरा त संविधानले व्यवस्था गरेको समानताको हक विरुद्ध रहेको थियो नि त। त्यो भएको हुनाले त्यो कुरालाई बदर गर्ने अधिकार चाहिँ न्यायपालिकामा भयो। यसरी चाहिँ राज्यका तीन अङ्गले एकअर्काको काम कारबाही कर्तव्यहरूलाई चाहिँ विचार गरिरहेका हुन्छन्। अब कार्यपालिकाको त कार्यपालिकाले कानुनलाई लागू गर्दाखेरि प्रयोग गर्ने जति पनि स्वेच्छाचारी कदमहरू छन्, जति पनि गलत कदमहरू छन्, ती सबै कुरालाई अदालतले रोकिदिन सक्ने भयो भने शक्ति सन्तुलनको सिद्धान्तको अधीनमा रहेर हेर्दाखेरि कार्यपालिकाको हेडलाई जो प्रधानमन्त्री हो, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव दर्ता गराउन सक्ने अधिकार व्यवस्थापिकामा रह्यो। त्यस्तै न्यायपालिकाभित्रका पनि न्यायाधीश र प्रधान न्यायाधीशलाई महाभियोग लगाएर हटाउन सक्ने र संसदीय सुनवाई समिति मार्फत सुनवाई गरेर पारित गरेपछि बल्ल नियुक्त गर्ने व्यवस्था पनि व्यवस्थापिकामा रहने भयो भने अदालतमा कति बजेट चाहिन्छ भन्ने कुरा चाहिँ अर्थ मन्त्रालय अन्तर्गत बजेट विनियोजन लगायतका कुराहरू चाहिँ अर्थ मन्त्रालय अन्तर्गत चाहिँ सर्वोच्च अदालत अथवा न्यायपालिकालाई प्रदान गरिने भयो। यसरी यो दुईटा अथवा यी तिनवटा अङ्ग बीचका चाहिँ दुईटा एक आपससँग रहने आधारभूत जुन सम्बन्ध हुन्छन् ती सम्बन्धहरूलाई गभर्न गर्ने कुरा चाहिँ शक्ति सन्तुलनको सिद्धान्तले गभर्न गरेको हुन्छ। अब हामीलाई शक्ति पृथकीकरणको सिद्धान्त र शक्ति सन्तुलनको सिद्धान्त किन आवश्यक रहेको छ, किन यसको चाहिँ हामी प्रयोग गरिरहेका छौँ, यो कुरामा अब अलिकति छलफल गर्छौँ। शक्ति सन्तुलनको सिद्धान्त र शक्ति पृथकीकरणको सिद्धान्तले के गर्छ त भन्दाखेरि कुनै पनि शक्तिलाई चाहिँ दुरुपयोग गर्नबाट रोक्छ। राज्यका जुनसुकै अङ्गबाट हुन सक्ने शक्ति दुरुपयोगलाई यसले रोक्ने भयो। अब अर्को के भयो त भन्दा मान्छेलाई स्वतन्त्रता दिने भयो। त्यस पछाडि अर्को के गर्ने भयो त भन्दा निरङ्कुशता, त्यस पछाडि स्वेच्छाचारिताबाट चाहिँ मान्छेलाई मुक्त गराउने भयो, यस्ता काम कारबाहीहरूलाई चाहिँ रोक्ने भयो। त्यस पछाडि विधिको शासनलाई चाहिँ यसले इस्ट्याब्लिस गर्ने भयो, विधिको शासनलाई चाहिँ लागू गर्नलाई सहयोग गर्ने भयो। त्यस्तै अर्को के हुन्छ त भन्दाखेरि सरकारले गर्न सक्ने अपरेसन जुन दबाउने नियत हुन्छ अथवा अदालतले पनि कहिलेकाहीँ अलिक बढी पावर युज गरेर दबाएको हुनसक्छ, त्यो कुराहरूलाई चाहिँ फेरि के गर्ने हो त भन्दा संसदले त्यसलाई कन्ट्रोल गर्ने हो नि त। जस्तो कि हामीले इक्जाम्पलकै रूपमा हेर्न सक्छौँ, योभन्दा 3 जना अगाडिको प्रधान न्यायाधीश जो हुनुहुन्थ्यो चोलेन्द्र शमशेर जबरा, उहाँले के गर्नुभयो त भन्दाखेरि उहाँले कुनै एउटा व्यक्तिको फाइल खोल्छु, अदालतमा विचाराधीन रहेको मुद्दा म फैसला गर्छु अब यसलाई फसाउने उद्देश्यले भन्ने हिसाबले उहाँले त्यो काम कारबाही अगाडि बढाइसके पछाडि त्यहाँनिर के हुने भयो त भन्दाखेरि अब त्यहाँनिर निरङ्कुशता छाउन सक्ने भयो। न्यायपालिकाकै निरङ्कुशता पनि, निरङ्कुशता त हामीले चाहिँ संविधानको प्रस्तावनामा हेऱ्यौँ भने के छ त भन्दा हामीले निरङ्कुशता त जुनसुकै तरिकाबाट होस्, जुनसुकै तरिकाबाट कायम भएका निरङ्कुशता होस्, जुनसुकै तरिकाबाट समाजमा विद्यमान भएका निरङ्कुशता होस्, त्यो निरङ्कुशता त हामीले 2062-63 को जनआन्दोलनबाटै फालिसकेका हो नि त। त्यो भएको हुनाले न्यायपालिकाको निरङ्कुशता पनि स्वीकार्य हुँदैन। त्यो भएको हुनाले के गरियो त भन्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाइयो, जुन चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्तबाट चाहिँ सिर्जित भएको हो। त्यो भएको हुनाले हामीले चेक एन्ड ब्यालेन्सको सिद्धान्त अथवा सेपरेसन अफ पावरको सिद्धान्त किन चाहिन्छ त भन्दा शक्तिको दुरुपयोग हुनबाट रोक्न, मानव स्वतन्त्रतालाई कायम राख्न, स्वतन्त्रताको हक प्रचलनमा ल्याउन, निरङ्कुशता अथवा सरकारले गर्न सक्ने देखाउन सक्ने स्वेच्छाचारी व्यवहारलाई रोक्न, त्यस पछाडि राज्य शक्ति र राज्य स्रोतमा समान पहुँच, त्यस पछाडि राज्यलाई इफिसियन्ट रूपमा स्मुथ रूपमा गभर्न गर्न र विधिको शासनलाई चाहिँ स्थापना गर्न अथवा स्थापित गर्नलाई चाहिँ यो आवश्यक रहन्छ। अब अघि मैले एउटा कुरा भनेको थिएँ पढाउँदा पढाउँदै, यो शक्ति पृथकीकरणको सिद्धान्त व्यवहारिक रूपमा चाहिँ पूर्ण रूपमा हामीले लागू गर्न सक्दैनौँ भनेर मैले भनेको थिएँ। त्यो किन गर्न सकिँदैन त भन्दा यी राज्यका अङ्गहरूलाई एक आपसको सहयोग आवश्यक पर्दछ। जस्तो कि अघि मैले भने नि, व्यवस्थापिकाको सदस्य कार्यपालिकाको हेड हुन्छ, न्यायपालिका न्यायाधीश प्रधान न्यायाधीशको संसदीय सुनवाई हुन्छ। जुन हामीले शक्ति सन्तुलनको सिद्धान्त हामीले पढ्यौँ, त्यो शक्ति सन्तुलनकै सिद्धान्तको कारणले पनि शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ हामीले व्यवहारिक रूपमा पूर्ण रूपमा हामीले प्रयोगमा ल्याउन सक्दैनौँ। त्यस पछाडि एक अर्कालाई यिनीहरूले सहयोग नगरे भने यिनीहरू के हुन्छन् भन्दा फङ्सन गर्न सक्दैनन्। जस्तो कि हामीले हेऱ्यौँ भने मैले अघि चोलेन्द्र शमशेरकै इक्जाम्पल दिएँ नि। अब यदि व्यवस्थापिकाले शक्ति सन्तुलनको सिद्धान्त प्रयोग गर्न नपाउने, महाभियोग दर्ता गर्न नपाउने भएको थियो भने त के हुने भयो त भन्दाखेरि यो न्यायपालिका नै डिसफङ्सनतिर जाने भयो नि त, फेलियरतिर जाने भयो नि त। त्यस्तै प्रधानमन्त्रीले भ्रष्टाचारी काम कारबाही अगाडि गरेका थिए, जस्तै कि केपी ओलीले संसद विघटन गर्दाखेरि यदि अदालतले नरोकिदिएको थियो भने त त्यो के हुने भयो त भन्दाखेरि लेजिस्लेटिभ नै डिसफङ्सनतिर अगाडि बढ्थ्यो नि त, एक्जिक्युटिभ बडी नै डिसफङ्सनतिर अगाडि बढ्थ्यो नि त। त्यो भएको हुनाले एक आपस बिना यी चाहिँ अधुरा पनि रहेका छन्। र अर्को भनेको के हो त भन्दाखेरि यी आफैभित्र निरङ्कुश किसिमका व्यवहारहरू चाहिँ देखाउन सक्छन् यिनले। व्यवस्थापिकाले व्यवस्थापिकाभित्रै निरङ्कुश व्यवहार देखाउन सक्छ, कार्यपालिकाले कार्यपालिकाभित्रै निरङ्कुश व्यवहार देखाउन सक्छ, न्यायपालिकाले न्यायपालिकाभित्रै निरङ्कुश व्यवहार देखाउन सक्छ। यिनीहरूको निरङ्कुश व्यवहार, यिनीहरूको स्वेच्छाचारी व्यवहारलाई रोक्नको लागि पनि शक्ति सन्तुलनको सिद्धान्त आवश्यक हो। र शक्ति सन्तुलनको सिद्धान्त हामीले आत्मसात गरिसके पछाडि कम्प्लिट रूपमा शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। अब हामीले यो हाम्रो टपिकभित्रै रहेको छ, आज हामीले फेडरल र युनिटरी सिस्टम चाहिँ अलिकति पढ्न भ्याउँदैनौँ जस्तो लाग्यो। अब यो प्रेसिडेन्सियल सिस्टम, राष्ट्रपतीय प्रणाली भएका मुलुकमा र मुलुकमा यो चाहिँ कसरी चाहिँ शक्ति सन्तुलनका सिद्धान्त, शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ लागू गरिएको छ, आत्मसात गरिएको छ भन्ने कुरा चाहिँ अलिकति अब छलफल गरौँ। अब यो राष्ट्रपतीय शासन प्रणाली भएको मुलुक भनेर हामीले सामान्य रूपमा चिनिने भनेको अमेरिका नै हो, संयुक्त राज्य अमेरिका नै हो। प्रेसिडेन्सियल सिस्टम युएसएमा फलो गरेको हामीले जेनरल रूपमा संसारभरि हेर्दाखेरि सुरुमा हाम्रो दिमागमा आउने भनेको युनाइटेड स्टेट्स अफ अमेरिका नै हो। अब अमेरिकाको संविधानले तिनवटा ब्रान्च गठन गरिदिएको छ। तिनवटा ब्रान्च मध्ये के के हो त भन्दा एउटा लेजिस्लेटिभ ब्रान्च जसले कानुन बनाउँछ, एक्जिक्युटिभ ब्रान्च जसले ललाई लागू गर्छ र जुडिसियल ब्रान्च न्यायपालिका जसले चाहिँ कानुनलाई चाहिँ व्याख्या गर्छ। अब शक्ति पृथकीकरणको सिद्धान्तमा यी तिनवटा अङ्ग बीच पावर छुट्याइदियो, शक्ति पृथकीकरणको सिद्धान्त यही नै भयो। अब शक्ति सन्तुलनको सिद्धान्त चेक एन्ड ब्यालेन्स चाहिँ कसरी गर्छ त भन्दा अमेरिकाको कन्टेक्स्टबाट हामीले हेऱ्यौँ भने अमेरिकाको राष्ट्रपतिलाई महाभियोग लगाउने क्षमता अमेरिकाको व्यवस्थापिकामा रहेको छ। त्यस पछाडि अमेरिकाको प्रेसिडेन्टलाई एउटा पावर प्रदान गरिएको हुन्छ, भेटो पावर भनिन्छ। त्यो राष्ट्रपतिले प्रयोग गरेको भेटो पावरलाई अमेरिकाको संसदले उल्टाइदिन सक्छ। यसरी चाहिँ अमेरिकाको लेजिस्लेटिभ ब्रान्चले अथवा अमेरिकाको व्यवस्थापिकाले अमेरिकाको कार्यपालिकालाई चाहिँ सन्तुलित बनाइराखेको हुन्छ। त्यस पछाडि कुनै पनि निकायमा नियुक्त गर्नका लागि सिनेटले चाहिँ एप्रुभ गर्नुपर्छ र अमेरिकाले हस्ताक्षर गर्ने जुनसुकै ट्रिटी हुन्छ नि, त्यो ट्रिटी चाहिँ सिनेटले चाहिँ पारित गर्नुपर्छ अनि बल्ल अमेरिकाले चाहिँ सन्धि साइन गरेको मानिनेछ। र आर्टिकल 1 को 8, युएस कन्स्टिट्युसनको आर्टिकल 1 को 8 ले के भन्छ त भन्दा अमेरिकन कङ्ग्रेस, जुनलाई चाहिँ हामीले अमेरिकाको लेजिस्लेसन अथवा लेजिस्लेटिभ पनि भनेर चिन्छौँ, कुनै पनि देशसँग युद्ध भनेर डिक्लेयर गर्ने अधिकार चाहिँ अमेरिकाको व्यवस्थापिकामा मात्रै छ। अमेरिकाको कार्यपालिकाले युद्ध डिक्लेयर गर्न सक्दैन, युद्ध घोषणा गर्न सक्दैन भनेर चाहिँ भनेको छ। अब त्यस्तै अमेरिकाको व्यवस्थापिकाले अमेरिकाको न्यायपालिकाले कसरी गभर्न गरेको छ त भन्दा अमेरिकामा न्यायाधीश नियुक्ति गर्ने अधिकार चाहिँ राष्ट्रपतिलाई प्रदान गरिएको छ। राष्ट्रपतिले नियुक्त गरेको जुन न्यायाधीशहरू छन् त्यो चाहिँ सिनेटबाट एप्रुभ हुनपर्छ। त्यस पछाडि न्यायाधीशहरूलाई महाभियोग लगाउन सक्ने क्यापासिटी अमेरिकाको व्यवस्थापिकामा रहेको छ। र अमेरिकाको कोर्ट सिस्टम कस्तो रहने, अमेरिकाको न्यायपालिका कस्तो रहने, न्यायपालिकामा कोर्ट कस्तो रहने, अदालतहरू कसरी फर्म हुने, कति प्रकारका अदालतहरू रहने, त्यो कुराहरू पनि अमेरिकाको व्यवस्थापिकाले निर्धारण गरे बमोजिम रहनेछ। र अर्को भनेको चाहिँ अमेरिकाको कोर्ट अदालतका क्षेत्राधिकार के हुन्, जुरिस्डिक्सन अफ कोर्ट के के रहने भन्ने कुरा पनि अमेरिकन लेजिस्लेटिभ ब्रान्चमा चाहिँ त्यो पावर रहेको छ। अब अमेरिकाको एक्जिक्युटिभ ब्रान्चले लेजिस्लेटिभलाई कसरी गर्छ त भन्दाखेरि अमेरिकाको प्रेसिडेन्टले चाहिँ दुवै हाउसको सदन बोलाउन सक्छ, दुवै सदनलाई चाहिँ कल गर्न सक्छ, मिटिङको लागि, एसेम्ब्लीको लागि चाहिँ बोलाउन सक्ने अधिकार अमेरिकन प्रेसिडेन्टमा रहेको हुन्छ भने जुडिसियरीमा के हुन्छ भन्दाखेरि अघि मैले भनिहालेँ, न्यायाधीश नियुक्ति, अमेरिकाको न्यायाधीश नियुक्ति चाहिँ प्रेसिडेन्टले गर्छ। त्यो भएको हुनाले एक्जिक्युटिभ ब्रान्चले अमेरिकाको जुडिसियरीलाई चाहिँ जजहरू एपोइन्ट गरेर चेक गर्छ भने लेजिस्लेटिभलाई चाहिँ उसले बैठक बोलाउन सक्छ, लेजिस्लेटिभको बैठक बोलाइदिन चाहिँ सक्छ। अब अमेरिकाको जुडिसियरीले अमेरिकाको व्यवस्थापिकालाई कसरी कन्ट्रोल गरेको छ त भन्दा अमेरिकाको व्यवस्थापिकाले बनाएको कुनै पनि कानुन असंवैधानिक भनेर चाहिँ यो चाहिँ हाम्रो न्यायिक पुनरावलोकन मार्फत चाहिँ अमेरिकाको कोर्टले चाहिँ भनिदिन सक्छ भने एक्जिक्युटिभलाई चाहिँ कसरी कन्ट्रोल गर्छ त भन्दाखेरि कुनै पनि राष्ट्रपतिले गरेको कुनै पनि काम चाहिँ असंवैधानिक भन्यो भनेर गरिदिन सक्छ। त्यस पछाडि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि राष्ट्रपतिलाई महाभियोग लगाउँदाखेरि अमेरिकाको प्रधान न्यायाधीश चाहिँ सिनेटको प्रेसिडेन्टको रूपमा चाहिँ बस्छ। अमेरिकाको राष्ट्रपतिलाई महाभियोग लगाउँदाखेरि अमेरिकाको चिफ जस्टिस चाहिँ सिनेटको हेडको रूपमा चाहिँ रहन्छ। यसरी चाहिँ प्रेसिडेन्सियल सिस्टम भएको कन्ट्रीमा चाहिँ सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्सको कन्सेप्टलाई चाहिँ यसरी आत्मसात गरेको छ।
अब हामीले संवैधानिक व्यवस्था अथवा संसदीय व्यवस्था भएका मुलुकहरूमा कसरी चाहिँ यो सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्सको कन्सेप्टलाई आत्मसात गरिएको छ भनेर यसो हेर्नु है त। संसदीय व्यवस्था भएको मुलुकमा एब्सोल्युट सेपरेसन अफ पावर हुँदैन, किनभने लेजिस्लेटिभ व्यवस्थापिकाको सदस्य नै, अघि पनि मैले भने, बारम्बार भनिरहेको छु, व्यवस्थापिकाको सदस्य नै कार्यपालिकाको सदस्य रहन्छ। त्यो भएको हुनाले यहाँ एब्सोल्युट शक्ति पृथकीकरणको सिद्धान्त हुँदैन र यी बिच चाहिँ ओभरल्यापिङ फङ्सनहरू भइरहेका हुन्छन्। यी बिच चाहिँ ओभरल्यापिङ, यिनीहरूले गर्ने काम कारबाहीमा ओभरल्यापिङ कुराहरू भइरहेका हुन्छन् भन्ने कुराहरू रहेका छन्। अब हामीले संसदीय व्यवस्था भएको मुलुक हेऱ्यौँ भने बेलायतको उदाहरण लिन सक्छौँ। बेलायतमा लिखित संविधान छैन, त्यो भएको हुनाले के छ त त्यहाँ भन्दा संवैधानिक के अरे संसदीय सर्वोच्चता छ। त्यहाँनिर चाहिँ के अरे संवैधानिक सर्वोच्चता नभई संसदीय सर्वोच्चता रहेको छ। त्यहाँनिर चाहिँ पार्लियामेन्ट सुप्रिम हुन्छ भनेको छ। अब त्यहाँनिर चाहिँ के छ त, अब यो कुरा कसरी हामीले हेर्न सक्छौँ त भन्दाखेरि त्यहाँनिर शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ लिखित संविधान नभएको हुनाले कुनै पनि रूपमा चाहिँ हामीले भेट्न सक्दैनौँ। लिखित संविधान नभएको हुँदाखेरि यो थ्योरीलाई चाहिँ हामीले लागू भएको देख्न सक्दैनौँ। तर हामीले जुन शक्ति सन्तुलनको सिद्धान्त भन्छौँ नि, शक्ति सन्तुलनको सिद्धान्त चाहिँ कसरी हामीले भेट्न सक्छौँ त भन्दा एउटा संसदीय सर्वोच्चता हुन्छ जसले प्रधानमन्त्री चुन्छ। व्यवस्थापिकाले बेलायतमा प्रधानमन्त्री चुन्छ र व्यवस्थापिकाले नै बजेट पास गर्ने अधिकार पनि बोकेको हुन्छ। जति पनि बजेट पास गर्छ त्यो व्यवस्थापिकाले गर्छ भने एक्जिक्युटिभ ब्रान्चले चाहिँ के गर्छ त भन्दाखेरि बेलायतको सन्दर्भमा हेर्ने हो भने यो चाहिँ ओभरल्यापिङ भएर बसेका छन्। जुन चाहिँ एक्जिक्युटिभ ब्रान्च छ, कार्यपालिका छ र व्यवस्थापिका छ, यिनीहरू चाहिँ ओभरल्यापिङ भएका छन्। यिनीहरूको काम कारबाहीहरू चाहिँ एकदम नजिकबाट चाहिँ अन्तर सम्बन्धमा रहेर गर्ने गरेका हुन्छन्। र के छ त यसमा भने यो हाउस अफ लर्ड भन्ने छ त्यहाँ बेलायतमा as a part of legislative व्यवस्थापिकाको रूपमा। त्यहाँनिर चाहिँ केही नियुक्तिहरू, केही एपोइन्टमेन्टहरू चाहिँ मन्त्री परिषदको सिफारिसमा त्यहाँको क्विनले गर्ने व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि लेजिस्लेटिभ ब्रान्चमा एक्जिक्युटिभको केही रोलहरू रहेको छ भनेर हामीले व्यवस्थापिका त्यहाँ बेलायतको संसदीय व्यवस्थामा चाहिँ हामीले बुझ्न सक्छौँ भने हाम्रो बेलायतको न्यायपालिकामा चाहिँ के छ त भन्दाखेरि जति पनि बेलायतको कार्यपालिकाले जारी गरेका काम कार्य के अरे ऐनहरू छन्, लागू गरेका नीतिहरू छन्, त्यो कुराहरू चाहिँ न्यायपालिकाले जाँच्न सक्छ। त्यस पछाडि बेलायतमा न्यायिक पुनरावलोकनको कन्सेप्ट चाहिँ 2009 पछि मात्रै इस्टाब्लिस भएको हो, तर न्यायिक पुनरावलोकनको कन्सेप्ट पनि त्यहाँनिर चाहिँ 2009 पछि भेट्न सकिन्छ। लिखित संविधान छैन, त्यो भएको हुनाले संविधानसँग कानुन बाजिन्छ भन्ने कन्सेप्ट चाहिँ हुँदैन। तर जुन पार्लियामेन्टले बनाउँछ कानुन, जुन संसदले बनाउँछ कानुन, त्यो कानुन चाहिँ के हो त, त्यो कानुन चाहिँ कसरी त्यसलाई लागू गर्न सकिन्छ भन्ने व्याख्या चाहिँ त्यहाँको अदालतले गर्न सक्छ। अब हामीले अर्को हेऱ्यौँ भने यो पार्लियामेन्ट्री सिस्टमभित्रै, संसदीय व्यवस्थाभित्रै अर्को हामीले हेऱ्यौँ भने भारतको उदाहरण लिन सक्छौँ। भारतको उदाहरण लिने हो भने के छ त भन्दा त्यहाँनिर पनि संसदीय व्यवस्था छ। संसदीय व्यवस्था भए पनि त्यहाँको एक्जिक्युटिभ पावर चाहिँ कसमा भेस्टेड छ त भन्दा प्रधानमन्त्रीमा निहित रहेको छ। प्रधानमन्त्रीलाई कसले निर्वाचित गर्छ भन्दा त्यहाँको पार्लियामेन्टले निर्वाचित गर्छ। पार्लियामेन्टको मेम्बर नै प्रधानमन्त्री हुन्छ भन्ने कन्सेप्ट रहेको छ भारतमा। तर अधिकार के छ त भन्दा भारतको लोकसभालाई विघटन गर्ने अधिकार पनि प्रधानमन्त्रीलाई दिएको छ। यसरी चाहिँ प्रधानमन्त्रीलाई व्यवस्थापिकाले निर्वाचित गर्ने भयो भने प्रधानमन्त्रीले व्यवस्थापिकालाई नै डिजल्भ गर्न सक्ने, विघटन गर्न सक्ने अधिकार पनि इन्डियाको कन्टेक्स्टमा हामीले भेट्न सक्छौँ। अब अदालतको के छ त भन्दा अदालतको त्यही नै छ। अदालतले कार्यपालिका र व्यवस्थापिकाले बनाएका कानुनहरू, बनाएका उनीहरूले प्रयोग गर्ने अधिकारहरू र उनीहरूले प्रयोग गरेका एक्सनहरू, उनीहरूले प्रयोग गरेका काम कारबाहीहरूलाई चाहिँ व्याख्या गर्ने अधिकार प्रदान गरिएको छ। त्यस पछाडि जुडिसियल रिभ्यूका कुराहरू छन्, जति पनि कुराहरू उनीहरूले गरेका कामहरू छन् त्यसलाई उल्ट्याउन सक्ने अधिकार भारतको न्यायपालिकालाई प्रदान गरिएको छ। त्यस्तै भारतको न्यायाधीश नियुक्ति राष्ट्रपतिबाट हुन्छ। राष्ट्रपति भनेको एक्जिक्युटिभको मेम्बर भयो र त्यहाँको व्यवस्थापिकाले असक्षमताको आधारमा अथवा चाहिँ मिसबिहेभियरको आधारमा भारतका न्यायाधीशहरूलाई हटाउन सक्ने व्यवस्था इन्डियन कन्स्टिट्युसनमा गरिएको छ। अब नेपालको सन्दर्भमा हेऱ्यौँ भने पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्ट नै हामीले फलो गर्छौँ, संसदीय व्यवस्था नै हामीले प्रयोग गरिरहेका छौँ। अब हाम्रो कार्यपालिकाले अरू निकायहरू जुन न्यायपालिका र व्यवस्थापिका छ यसलाई चाहिँ कसरी शक्ति सन्तुलनको सिद्धान्त मार्फत चेक गरिरहेको छ अथवा सन्तुलित गरिरहेको छ त भन्दा कार्यपालिकाको सम्पूर्ण अधिकार हामीले मन्त्री परिषदमा निहित गरिदियौँ धारा 75 बमोजिम। त्यस पछाडि अर्को के भयो त भन्दाखेरि प्रधानमन्त्री चाहिँ संसदले निर्वाचित गर्ने भयो। फेरि धारा 76, 76(1), 76(2), 76(3), 76(4), 76(5), त्यस पछाडि 76(7) मा गएर प्रधानमन्त्रीले हाउस डिजल्भ गर्न सक्ने अधिकार हामीले प्रदान गर्यौँ। त्यस पछाडि राष्ट्रपतिले राष्ट्रिय सभामा 3 जना सदस्यहरू मनोनित गर्ने व्यवस्था पनि हामीले राख्थ्यौँ। त्यो भनेको पनि व्यवस्थापिकाप्रति कार्यपालिकाको एउटा चाहिँ सन्तुलन बनाउने एउटा हतियारको रूपमा अथवा साधनको रूपमा प्रयोग गर्न सकिने भयो धारा 86 बमोजिम। त्यस पछाडि कुनै पनि बजेट चाहिँ हामीले संसदबाट पारित गराउनुपर्छ भनेर चाहिँ व्यवस्था गऱ्यौँ संविधानमै। त्यस पछाडि संसदले विधेयक पारित गरेर मात्रै हुँदैन, राष्ट्रपतिले त्यो विधेयकलाई चाहिँ प्रमाणीकरण पनि गर्नुपर्छ, अनि मात्र त्यो विधेयक चाहिँ कानुन बन्छ, ऐन बन्छ भनेर हाम्रो धारा 113 ले भन्थ्यो। त्यस पछाडि धारा 113 ले अर्को के गर्थ्यो त भन्दा राष्ट्रपतिलाई अधिकार प्रदान गर्थ्यो। राष्ट्रपतिले चाहिँ उसको टेबलमा प्रमाणीकरणका लागि आएको विधेयक चाहिँ फेरि पुनर्विचार गर्नु भनेर फिर्ता पठाउने अधिकार पनि राष्ट्रपतिलाई दियो। त्यस पछाडि सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त गर्दाखेरि संवैधानिक परिषद मार्फत सिफारिस हुन पर्ने व्यवस्था पनि हाम्रो संविधानले गरिदियो। अब यसरी चाहिँ हाम्रो कार्यपालिकाले हाम्रो चाहिँ देशको न्यायपालिकालाई अथवा देशको व्यवस्थापिकालाई गभर्न गर्ने रहेछ अथवा सन्तुलित बनाउने रहेछ। अब हाम्रो देशको व्यवस्थापिकाले अरू अर्गान जस्तो कि कार्यपालिकालाई अथवा चाहिँ न्यायपालिकालाई कसरी चाहिँ सन्तुलित बनाउँछ त भन्दाखेरि कानुन बनाउने अधिकार व्यवस्थापिकामा छ, प्रधानमन्त्री चुन्ने अधिकार व्यवस्थापिकामा रहेको छ। त्यस पछाडि गभर्मेन्टले गर्ने मेजर एपोइन्टमेन्ट जस्तो कि राजदूत नियुक्तिका कुराहरू, त्यस पछाडि संवैधानिक परिषदका कुराहरू, यी कुराहरू पनि व्यवस्थापिकामा निहित गरिएको छ। त्यस पछाडि संसदीय सुनवाई समितिको व्यवस्था गरिएको छ। धारा 292 मा न्यायाधीशका कुराहरू, राजदूतका कुराहरू, संवैधानिक परिषदका के संवैधानिक निकायका सदस्यहरूको चाहिँ संसदीय सुनवाई गर्नुपर्ने व्यवस्थाहरू, त्यस पछाडि अविश्वासको प्रस्ताव, त्यस पछाडि महाभियोगको प्रस्तावहरू कुराहरू चाहिँ हाम्रो व्यवस्थापिकाले कार्यपालिका र न्यायपालिकालाई यसरी चाहिँ सन्तुलित बनाएको हुन्छ। र त्यस्तै न्यायपालिकाले अब कसरी सन्तुलित बनाउँछ त भन्दाखेरि धारा 126 मा हेऱ्यौँ भने न्यायिक शक्ति चाहिँ सम्पूर्ण हामीले अदालतलाई प्रदान गर्यौँ। त्यस पछाडि 128 मा के भन्यो त कानुन व्याख्या गर्ने अधिकार, कानुन अदालतले व्याख्या गरेको कानुन, अदालतले गरेको फैसला सबैले मान्न पर्ने कुराहरू व्यवस्था गरियो। त्यस पछाडि 133 मा हामीले सर्वोच्च अदालतलाई असाधारण अधिकार क्षेत्र र साधारण अधिकार क्षेत्र मार्फत व्यवस्था गरियो। संसदले बनाएको कानुन संविधानसँग बाझियो भने त्यसलाई बदर गर्ने अधिकार हामीले 133 बाट सर्वोच्च अदालतलाई प्रदान गरियो। र त्यस्तै गरी निर्देशनात्मक आदेश, यस्तो कानुन बना, योसँग सम्बन्धित कानुन बना भनेर चाहिँ हामी र सर्वोच्च अदालतले सरकारलाई अथवा व्यवस्थापिकालाई चाहिँ आदेश दिन सक्ने अवस्था पनि रह्यो। अब यो सन्दर्भमा हेऱ्यौँ भने बालकृष्ण न्यौपाने विरुद्ध गिरिजाप्रसाद कोइरालाको मुद्दामा सर्वोच्च अदालतले टनकपुर सन्धि, टनकपुर जुन सन्धि भयो त्यो टनकपुर सन्धि चाहिँ संसदबाट पारित गराउनु भनेर आदेश दिएको हामीले भेट्न सक्छौँ, बालकृष्ण न्यौपाने विरुद्ध गिरिजाप्रसाद कोइराला। त्यस्तै विरुद्ध मनमोहन अधिकारी, यो मुद्दामा चाहिँ मनमोहन अधिकारीले गरेको संसद विघटन मुद्दा चाहिँ कानुन सम्मत भएन, संविधान सम्मत भएन, अल्पमतमा परेको प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन भनेर चाहिँ सर्वोच्च अदालतले बोलेको हामीले भेट्न सक्छौँ। त्यस्तै अघि हामीले भन्यौँ राजीव पराजुलीको मुद्दा, राजीव पराजुली विरुद्ध भ्रष्टाचार निवारण शाही आयोग, त्यो आयोगको मुद्दामा पनि के गरिदियो त भन्दाखेरि संविधानभन्दा बाहिर गएर कसैले पनि एक्जिक्युटिभ बडीले संविधानभन्दा बाहिर गएर कुनै पनि काम गर्न सक्दैन, कोही पनि कानुनभन्दा माथि छैन भनेर चाहिँ फैसला गरेको हामीले भेट्न सक्छौँ। यसरी चाहिँ शक्ति सन्तुलनको सिद्धान्त र शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ सँगसँगै जोडिएर आउँछ। त्यो भएको हुनाले यी दुईटालाई चाहिँ सँगै रिलेट गरेर पढ्न पर्ने हुन्छ। अब अघि एउटा क्वेसन आएको थियो, what are the difference between rule of law and rule by law? Rule of law and rule by लको difference भनेको के हो त भन्दाखेरि सामान्य भाषामा बुझ्दाखेरि रुल अफ ल भनेको विधिको शासन, रुल बाई ल भनेको चाहिँ मानिसले गर्ने शासन। कानुन यस्तो छ भनेर कोही व्यक्तिले शासन गर्छ भने त्यो रुल बाई ल हो। कानुन अनुसार, कानुनले यो यो भनेको छ, कानुन अनुसार शासन गरिन्छ भने त्यसलाई चाहिँ हामीले रुल अफ ल भनेर बुझ्न सक्छौँ। जुन हामीले अघि पढ्यौँ नि, रुल अफ के अरे मोन्टेस्क्यूले एरिस्टोटलले भन्नुभयो भने नि मैले rule of law is better than rule by men भन्यौँ नि। त्यो रुल बाई मेन भनेको चाहिँ कानुन यस्तो छ भनेर कानुन देखाएर मान्छेले अथवा व्यक्तिले शासन गर्छ भने त्यसलाई रुल बाई ल भनिन्छ। तर कानुन अनुसार जुन लिगालिटीको कन्सेप्ट थियो, त्यस पछाडि इक्वालिटीको कन्सेप्ट थियो, त्यस पछाडि बेसिक नर्म्सहरूको कुराहरू थियो, इन्डिपेन्डेन्स अफ जुडिसियरीका कुराहरू थियो, त्यो भनेको चाहिँ रुल अफ ल अन्तर्गत रहन्छ भने कुनै व्यक्तिले कानुन यस्तो छ है भनेर देखाएर, कानुन देखाएर जुन चाहिँ हामीले भन्छौँ नि, के अरे थाल ठटाएर हात्ती तर्साउने भन्छौँ नि, त्यो थाल ठटाएर हात्ती तर्साएको जस्तो भयो भने चाहिँ त्यो रुल बाई ल भयो। तर यदि साँच्चीकै कानुन अनुसार शासन गरियो भने चाहिँ त्यो रुल अफ ल भयो। यही नै हो यसको भिन्नता भनेको, मेजर भिन्नता हो। अब आज हामी यति नै गरौँ। अब अहिलेसम्म पढाएको टपिकमा केही प्रश्नहरू छन् भने त्यो प्रश्नहरू राख्न।